दर्शकवृन्द, पोष्टपाटी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपाका प्रतिनिधि तथा गङ्गादेव गाउँ कमिटीका सदस्य तथा जिल्ला समन्वय समिति रोल्पाका सदस्य लोकमान ओलीज्यू हामीसँग हुनुहुन्छ। यति बेला हामी उहाँको राजनीतिक विषय, जीवनको विषयमा र यहाँको समग्र गङ्गादेव गाउँपालिकाको राजनीतिक गतिविधिको विषयमा हामी छलफल गर्नेछौँ। यहाँलाई मैले हार्दिक स्वागत गरेँ।
धन्यवाद।
तपाईँ जनयुद्धकालमा छापामारको भूमिका निर्वाह गर्नुभयो, सायद लडाइँहरूमा पनि सहभागी हुनुभयो। कतै तपाईँलाई घाइते हुने अथवा गोली लाग्ने त्यस्तो अपाङ्ग अवस्था त छैन?
त्यस्तो अपाङ्ग अवस्था त छैन, अब दुःख पीडाहरू त धेरै पाइयो।
तपाईँसँगको एकजना शिव, कमरेड शिव भन्ने चाहिँ सायद खगेन्द्र प्रसाद केसी ओली शहादत हुनुभयो, उहाँसँग तपाईँले सहकार्य गर्नुभएको थियो।
होइन, म सहकार्यसँगै उसकै कारणले म सँगसँगै थिएँ होइन। उसकै अब उसले र हाम्रो बिचमा सरसल्लाह हुँदै हरेक कुराहरू गर्दै गर्दाखेरि शहादत भएको हो। सबभन्दा मिल्ने भाइपट्टिको नातामा पनि अङ्कलको छोरा हामीहरूको एउटा सहकारी सहकार्य हुन्थ्यो। एउटा चिराघाट कारबाहीमा सँगै हामी दुई भाइको एकैचोटि नियुक्ति भएर झ्यामको महराको घरबाट नै हामीहरूलाई बिदाई कार्यक्रम भएको थियो। त्यतिखेर अविनाशको कमान्डिङ थियो, अविनाश सरको। अनि बाइचान्समा बिरामीको कारणले मलाई अलिकति पहिलाको पनि बिरामीको समस्या थियो, अनि त्यही भएर पछि ब्याकग्राउन्डमा अलिकति पछाडि पर्न गएको थिएँ म।
तपाईँ त्यो बेलाको युद्धको बेलामा पनि एउटा अनुभव लिएको एउटा योद्धा नै भनौँ र अहिले सत्तामा पनि सहभागी हुनुहुन्छ। तपाईँलाई मैले यो प्रश्नै गर्नै पर्ने प्रश्न, यो सायद आम जनताको प्रश्न पनि हो, यो सत्ताप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? जो चाहिँ तपाईँ जसका लागि सपना बोकेर जनवादी व्यवस्थाका लागि लड्नुभयो, तपाईँलाई प्राप्त भएको जस्तो अनुभव हुन्छ?
होइन, यो प्राप्ति भएको जस्तो अनुभव त छैन मलाई पनि। अब परिस्थिति, समय परिस्थिति अनुसार अब जे हामी नारा लिएर बोकेर गएका थियौँ चुनावी प्रक्रियामा, त्यो अनुसारको जनतालाई सन्तुष्टि दिन सकिएन कि भन्ने मलाई लागिरहेछ। त्यो बाहिर पनि जनताहरूले पनि मानिरहेछन्, तर गर्नुपर्ने आफूले गर्ने जति मेरो तर्फबाट, अब अन्यत्रबाट के कसरी भइरहेछ त्यो मलाई अलि ठ्याक्कै अब जानकारी छैन। किनभने म पनि एउटा कस्तो पोस्टमा भयो भने एउटा न्युट्रल जस्तो पोस्टमा हाम्रो भने के हो भने जनतालाई जे दिनुपर्ने हो त्यो पूर्ण रूपले पुरा गर्ने नगर्ने जस्तो पोस्टमा भयो, कार्यकारी पोस्टमा भइएन। किनकि अब जिल्ला समन्वय समिति भने एउटा आखिरी अब त्यो प्रदेश सरकारको र स्थानीय सरकारको बिचमा एउटा लिङ्क जस्तो भन्ने कुरामा मात्रै बाहिर छ, तर वास्तविकता नै हामीले त्यो पूर्ण रूपले हामीले काम पाएका छैनौँ।
स्थानीय सरकार बढी चाहिँ आलोचनाको शिकारमा छ। तपाईँलाई के लाग्छ, यो जनताबाट, आम जनताबाट स्थानीय सरकार आलोचित हुनुको कारण चाहिँ के होला खास?
होइन, यो जनता र स्थानीय सरकारको बिचमा सहकार्यको नै कमजोरी जस्तो लाग्छ मलाई। किनकि अब आलोचित अब बिचमा लिने सेवाहरू पनि लिने र एउटा यो राजनीतिक उतार चढाव पनि हो। किनभने सबै एउटै छैन, सबै खालको एउटा जति राम्रो गरे पनि यो राम्रो देख्ने जस्तो लागेन कि अब राम्रो त पहिलेको भन्दा केही पर्सेन्ट भए जस्तो लाग्छ मलाई पनि होइन। अब विकासको क्रममा जनतालाई सेवा सुविधा दिने क्रममा अहिलेसम्म त्यस्तो अट्किएको पहिला जस्तो दुःख पाएको जस्तो त लाग्दैन, तर त्यसमा पनि एउटा पक्ष कस्तो छ भने उतार चढाव गर्ने पक्ष छ, राम्रोलाई पनि नराम्रै देख्ने पक्ष छ। तर केही पर्सेन्ट राम्रो भयो भने अलिअलि नराम्रो पनि हुनसक्छ, सबै राम्रो हुन्छ भन्न म सक्दिनँ।
रोजगारी दिने विषयमा आफन्तहरूलाई मात्रै चाहिँ भर्ने एउटा आसेपासे, मतलब योभन्दा अलि राम्रो शब्द त आउँदैन होला, आफन्तहरूलाई नातावाद कृपावादलाई बढी चाहिँ प्रश्रय दिएको जस्तो चाहिँ देखिने भन्ने कि सत्य होला?
होइन, यो कुरा के छ भने अब उहाँहरूले यही हो, राजनीतिक उतार चढाव हो। उहाँहरूले सबै आफ्नो मात्रै बनाउने भन्ने, उतातिरकोले आफ्नो मात्रै बनाउने, यो तानाखिची जस्तो लाग्छ मलाई त। किनकि अब यो कसलाई पुग्छ, त्यहाँ एउटा ठाउँ हुन्छ 20 जना मान्छे हुन्छ, 20 जनामा अब राम्रो गरेर आयो भने पनि मेरो मान्छे राखेन भनेर यो भन्ने प्राय छ। किनभने कि 20 जनाकै ठाउँ हुनुपर्छ, त्यसमा 20 जनाको ठाउँ छैन भने एकजनाको त आउनै हो आखिर।
स्थानीय तहमा त त्यो भयो, तर माथिल्लो तहमा पनि हामीले हेऱ्यौँ भने आफ्नै वरिपरिका मान्छेहरू बढी चाहिँ केन्द्रित भएको चाहिँ देखिन्छ नि, यो त सत्य हो नि।
होइन, त्यो त यो पहिल्यैदेखिको यो थिएको नै त्यस्तै लाग्छ मलाई, किनकि अहिलेदेखि होइन पहिल्यैदेखि पनि यो क्रम यस्तै किसिमले जारी भयो। त्यही सिकोमा बसिरहेको मान्छेले अर्को गर्ने भन्ने मलाई लाग्दैन। अब त्यही सिकोमा छ, अब नयाँ व्यवस्था, नयाँ परिस्थिति, नयाँ सिर्जना, नयाँ जग नै के छ र? उनी भवनमा बस्ने, उनी कुर्सीमा बस्ने, उही सबै भइसकेपछि परिवर्तन त कहाँ भयो र? आफ्नो मान्छे च्याप्ने त प्रायः जसो अब देखेकै छ, म पनि त्यही देखिरहेको छु।
म अलिकति अन्तर्विरोधको विषयमा म पाटो कोट्याउन चाहेँ। गङ्गादेवको राजनीतिक विषयमा जस्तो विगतको नेकपा माओवादी केन्द्र र नेकपा एमालेको मिलनपछि पनि एउटा खालको ध्रुवीकरण चाहिँ देखिन्छ। तत्कालीन एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बिचका कार्यकर्ताहरूको बिचको चाहिँ एउटा द्वन्द्व हामीले अझै पाउने गरिरहेका छौँ। यसको चाहिँ समाधान किन हुन सकेन?
होइन, यसको समाधानको विषयमा उहाँहरू दुइटै अब नेतृत्व हुनुहुन्छ, नेतृत्वहरू आपसमै मिल्न सक्नु भएको छैन। अब बाहिरी रूपमा मिले पनि आन्तरिक उहाँहरूको भित्र ठुलै पावर छ, त्यो पावर नफुट्दासम्म यो मिल्छ जस्तो मलाई लाग्दैन।
एउटा त यो जनयुद्धको बेसबाट आएका साथीहरू पुरानो उनीहरूको चाहिँ रहनसहन आचरणको मिलनमा पनि समस्या हो कि भन्ने पनि लाग्ने। एमाले पक्षबाट आएका साथीहरूको चाहिँ ब्याकग्राउन्ड राजनीतिक धरातल अलिक फरक ढङ्गको हुने भावनाले उनीहरूको व्यावहारिक समस्या मिलनमा समस्या हो कि भन्ने लाग्ने क्या।
उहाँहरूको व्यवहारिकमै आफ्नै व्यवहारिकमा समस्या होला, अरू पार्टीमा त त्यस्तो समस्या मलाई देख्दिनँ। किनकि उहाँहरूको बिचमा नै के छ, उहाँहरू केही शङ्काको उसमा हुनुहुन्छ कि के कारण हो? अब पार्टी अध्यक्ष र स्थानीय सरकार प्रमुख बिचमा अलिकति टकराव कि त म स्थापित हुन्छु भनेर माथि हुन खोज्ने, म स्थापित हुन्छु भनेर माथि खोज्ने, यो मलाई थाहा छैन उहाँहरू कसरी जानु लाग्नु भएको छ। तर यहाँको पार्टीले यहाँको आम अहिलेको कम्युनिस्ट भन्ने साथीहरूलाई अलि एक तह तल बनाएको जस्तो उहाँहरूको मनमा नै यहाँहरू नै नेतृत्वमा ठिक छैन भने हामी कसरी ठिक हुन्छौँ भन्ने प्रकारले अलि निराशा जस्तो छ।
जिल्ला समन्वय समितिको सदस्य हुनुहुन्छ तपाईँ रोल्पा जिल्लाको, त्यसको हैसियतले पनि तपाईँ पार्टी र सत्ता बिचको तालमेल नमिलेको कुरालाई तपाईँ कसरी चाहिँ बुझ्नुहुन्छ?
होइन, उहाँहरूको बिचमा अन्तर्विरोध भएन, उहाँहरूको अन्तर्विरोध भन्दा पनि अन्तर्क्रिया भएन, उहाँको मनको पूर्ण रूपले खोलाखोल गर्न सक्नु भएन कि खोलेर समस्याको समाधान गरे ठिक हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब तपाईँको व्यक्तिगत विषयमा पनि म जान चाहेँ। तपाईँलाई एउटा आरोप पनि लागेको रहेछ, जस्तो आधारभूत 3 नम्बर वडाको आधारभूत स्वास्थ्य इकाइ केन्द्र को भवन निर्माण विषयलाई लिएर भवन निर्माणमा चाहिँ यहाँ केही जग्गादानीहरूले जग्गा सित्तैमा दिने भन्ने पनि रह्यो र त्यो प्रक्रिया वडापालिकाले पनि मिलायो र स्थानीय टेकम ओलीको चाहिँ जग्गामा चाहिँ भवन निर्माण गर्ने भन्ने भयो। त्यो सित्तैमा हो कि किनबेच भएको, यो बताइदिनु न मलाई।
यसको विषयमा अब वडाले कसरी प्रक्रिया चालिरहेको थियो, वडाले अब निःशुल्क जग्गा भनेर प्रक्रिया चालेर चाहिँ यो कुरा मलाई थाहा थिएन। गङ्गादेव गाउँपालिका स्थानीय सरकार प्रमुख हाम्रो अध्यक्षज्यूले लोकमानजी यो बजेट फ्रिज जान लाग्यो, लास्ट चरणमा फ्रिज जान लाग्यो, यो के हो? यो कुकुरगारेमा 3 जना व्यक्तिको विवादले गर्दा यो जनताको लागि आएको पहिला माग गऱ्यौँ सबैले, यो यसरी आएको बजेट फ्रिज जानु भने राम्रो होइन, तपाईँले यसमा भूमिका खेल्नु पर्यो, यो विवाद कसरी छ के छ भनेर उहाँले कुरा उठाउँदै गर्दा मैले ठिक छ त यो फ्रिज जानु दिन हुँदैन भन्ने एउटा मेरो मनमा पनि लाग्यो। अनि त्यसपछि अब शिक्षक बुद्धिजीवीहरू अब 8-10 जना मान्छे खेरिया ठाउँमा मलाई बोलाइसकेपछि म गएँ। गइसकेपछि त्यहाँ विभिन्न किसिमका तर्क वितर्क उठे। तिनको विषयमा सबैले के भन्यो भने ल 3 जनाको 3 ठाउँबाट विष्णु खड्का, हर्कमान डाँगी र अब प्रतिनिधिको हिसाबले पनि लोकमान ओलीलाई जिम्मा दियौँ, हामीबाट केही छैन भन्ने कुरा त्यहाँ तिनी विवादित भन्ने 3वटा मान्छे टेकम ओली, शेरबहादुर ओली र भरत केसीले त्यहाँ 3 जनाको विवादले गर्दा यो जग्गा हरायो भनेर अध्यक्षले भन्नुभएको थियो। यो बजेट जान लाग्यो भन्ने हिसाबले तिनी 3 जनाको के हो त भन्ने बुझ्दा हाम्रो कुनै विवाद छैन, जुन ठाउँमा बनाउनुहुन्छ भन्ने कुरा एउटा मसँग कागज पनि छ।
उहाँहरू व्यक्ति चाहिँ जग्गा धनी हो कि बाहिरको व्यक्ति हो,
बाहिरको व्यक्ति हो उहाँहरू, जग्गा धनी होइन, राजनीतिक व्यक्तिहरू।
राजनीतिक व्यक्तिहरू हो?
उहाँहरूले जग्गा आफैले दिए भए त उहाँले के के नै गर्नुहुन्थ्यो। जग्गा नहुने मान्छे पनि होइन, एकदम कमजोर मान्छे पनि होइन, उहाँ हुने यहाँ हाम्रो यहाँको सम्पन्नशाली मान्छेहरू हो। तर उहाँहरूले गरे भए त अब त्यो हुन्थ्यो। तर त्यही बिचमा पनि अब त्यो उहाँहरूले सरासर के गर्नु हो भने 3 जनाले हामीबाट उहाँ जग्गा दिने मान्छे पनि हुनुहुन्न, उहाँहरू कुरा गर्ने गाउँको अब 3 जनाको विवाद छ, अन्तर्विरोध छ भनेर अध्यक्षले भनिसकेपछि के हो तपाईँहरूको अन्तर्विरोध भनेर मात्रै मैले कुरा राखेको हुँ। त्यसमा अब अरू मान्छे पनि हुनुहुन्थ्यो 15-20 जना, हामीबाट 3 जनाबाटै अन्तर्विरोध छैन भनेर उहाँले आवाज निकाल्नुभयो। निकालिसकेपछि ल ठिक छ त, त्यो छ भने ठिकै छ, यहाँ 3 जनाले हाम्रो दूरीको हिसाबले पनि गोठीखोला नाउलीतिरको कमान गरेर एकजना जानुहुन्छ, एकजना उताबाट आएर के अरे 3 नम्बरको कमान गरेर विष्णु जानुहुन्छ। त्यस दूरीको हिसाबले ठिक सही पर्ने ठाउँमा छान्नुहोस्, बनाउनुहोस् र त्यहाँ पैसैले किन्ने, कसैको निःशुल्क फ्री भन्यो भने फ्री हुन्थ्यो भने आजसम्म वडा अध्यक्षले प्रक्रियामा गएको थियो, फ्रीमा दिने मान्छेले पनि दिइसक्थ्यो, गरिसक्थ्यो, अब लास्ट भइसक्यो, अब 2-4 दिन मात्रै छ भनेर उहाँहरूले कुरा गरिसकेपछि ल ठिक छ। यदि फेरि हाम्रो कुरा भने यदि किनबेचमा कुरा चलाइयो भने यिनी 3वटाको विवाद रहेछ भने यो कोही न कोही त एकजना उठ्छ, हामी बाहिरी रूपले हामीमा केही छैन भने पनि भन्ने किसिमले अध्यक्षज्यूले कुरा गर्नुभयो। भनिसकेपछि मैले एउटा सामान्य तर्कको हिसाबमा हामी 3 जना थियौँ अनि एकजना दिपेश डाङ्गी पनि हुनुहुन्थ्यो वडा सदस्य, 4 जना भएर त्यहाँ कुरा चलाउँदै गर्दाखेरि टेकम ओलीले मैले 5 लाख रुपियाँको कुराकानी हो, म त्योभन्दा कममा दिँदैन भन्ने कुरा गरिसकेपछि अब त्यहाँ सबै फाताफिती भएर हामी 4 जना मान्छे छौँ, उहाँ बेच्ने मान्छे हुनुहुन्छ, अरू 2-4 जना केटाहरू छन्। अनि त्यसपछि उहाँले त्यो भन्दै गर्दा होइन तपाईँहरूले कोसँग मूल्य गर्नुभयो र भन्ने कुरा मैले गरेँ। गरिसकेपछि सिधै उहाँले के भन्नु भने हामी पहिला कुरा भएको थियो यस्तो यस्तो तल ओडाको यो भलिबलको त्यो समापन कार्यक्रम भएर ओडाको समापनमा तल चौबारीमा कुरा हुँदै गर्दा त्यो ठाउँ ठिक छ भनेर सबैले भनेको थिए। त्यतिखेरै कुरा चल्या हो, यो 5 लाखको कुरा यताउता भन्दा होइन, हामी त्यो 5 लाखमा जग्गा किन्दैनौँ, स्वास्थ्यको जग्गा हो, तपाईँले कि तल लिनुहोस् कि माथि लिनुहोस् भनेर हामीले कुरा गर्दै गर्दाखेरि त्यो टेकमोलीहरू घरतिर गएको थिए होइन। वास्तवमा अब त्यो अरूले थाहा पाएको होइन, त्यो टेकम ओली घर आइसकेपछि एकजना भाइले जोत्तै गरे भाइले कपडा लत्तो लगाएर सरसर पर गयो। अहिले उसले गइसकेपछि मसँग विवाद गर्यो, 3 जना भाइहरूले विवाद गरिसकेपछि ल ठिक छ यिनीहरूलाई विकास चाहिएको छैन होइन, म त गएँ, मलाई के चाहियो त, मैले मात्रै गर्ने होइन, आखिर यहाँको 3 नम्बरको जनताको हो, ठिक छ उनीहरूलाई असह्य भयो, प्रक्रियामा छ वडा भने ठिकै छ भने म घरतिर हिँडेँ। अनि आफ्नो साथीहरू आफ्नो आफ्नो ठाउँतिर लाग्नुभयो। त्यस पछाडि वडा अध्यक्षसँग एकजना नेपाली काङ्ग्रेसको प्रतिनिधि प्रेम डाङ्गीले गएर के हो यो यस्तो यस्तो भइरहेको रहेछ के हो भन्दाखेरि काङ्ग्रेसको मिटिङ एकातिर गर, कम्युनिस्टको एकातिर गर, म आफ्नो प्रक्रियामा छु भनेर वडा अध्यक्षले भन्नुभएछ। लास्टमा त्यो पछाडिको प्रक्रियामा अनि वडाले प्रक्रिया मिलाएर सिफारिस दिएर अब यो यहीँको स्वास्थ्य चौकीको इन्चार्जलाई पठाएर जग्गा पास गरेर ल्याइसक्नुभयो। ल्याएर पनि त्यहाँ समिति गठन, अनि त्यो भइसकेपछि अब निःशुल्क मलाई आरोप के आयो भने एउटा निःशुल्क जग्गा दिँदा दिँदै किन्ने भन्ने कुरामा गोप्यमा मिलाएर निःशुल्क मिलाएर 5 लाख रुपियाँ खाने भनेर ठाउँमा बोलेको कुराहरू मैले पाएँ। अनि म
खास तपाईँहरू त्यो सहमति हुने बेला जस्तो पासको कुरा गर्नुभयो नि, त्यो फ्रीमै दिने भन्ने सहमति थियो, किनबेचमा सहमति भएको
त्यो सहमतिमै छैन, म सहमतिमा छैन त्यसमा। किन मलाई त्यहाँ एउटा आरोप लगाइएको छ सहमति गरेर कागजमा साँची भन्ने छ।
सहमति हुनुहुन्न।
ल म साँची बसेको हो प्रमाण त्यहाँ मेरो हस्ताक्षर मात्रै भेट्योस्, म के गर्ने भन्नुहुन्छ त्यसमा तयार छु, सिधै लड्काइदिए हुन्छ मलाई त्यसमा, त्यो सम्ममा छु। तर त्यो आरोप हो सिधै।
सहमति भने अहिलेसम्म तपाईँहरू के भएको छ? सहमति चाहिँ फ्रीमै भन्ने छ कि जग्गा किनबेचमै भन्ने?
अनि मसँग त्यो सहमति नै छैन, त्यो ओडालाई मात्रै थाहा हुने कुरा।
वडाको निर्णय तपाईँलाई थाहा छैन,
ओडाको निर्णय ओडामै सहमति भयो, ओडाले सिफारिस दियो, ओडाबाटै गएर स्वास्थ्यको प्रमुख गएर पास गरेर ल्याउँछ भने मलाई त्यो थाहा छैन, त्यो विषयमा मलाई थाहा छैन।
तर तपाईँलाई जिम्मेवार त तपाईँलाई दियो नि होइन त्यहाँ मिलाउनलाई,
होइन, त्यो मिलाउनलाई जिम्मेवारी दियो, जतिखेरसम्म त्यहाँ थियो त्यति मात्रै जिम्मेवारी, त्यो पछाडिको कुरा मलाई जिम्मेवारी छैन, जिम्मेवारी छैन त्यो पछाडि।
त्यो पछि चाहिँ थाहा भएन। तपाईँ त्यसपछि विविध खालका विवादित विषय बनेपछि तपाईँ हिँड्नुभयो।
विवादित विषय भएपछि म हिँडेँ, त्यसमा समावेशै छैन म।
तर तपाईँलाई के भन्ने छ भने, तपाईँलाई एउटा आक्षेप के लागिरहेको छ भने स्वास्थ्य भवन निर्माणका लागि फ्रीमा भनियो पहिला, तर त्यसलाई तपाईँहरूले आन्तरिक सहमति के गर्नुभएको रहेछ छ अरे भनेपछि बरु चाहिँ त्यो भवनलाई चाहिँ भवनमा निर्माण गर्दाखेरि मेटेरियल हुने युज हुने मेटेरियल जो छ त्यो मेटेरियल कमसल खालको युज गर्ने र त्योबाट चाहिँ पैसा बचत गर्ने, त्यसपछि 4 लाख समथिङको कतिको हुन्छ त्यो बचत गरेर उता दिने सहमति भएको छ र त्यसको साँची तपाईँ हुनुहुन्छ भन्ने छ क्या आरोप त्यहाँ।
ल ठिक छ, यो पत्रिकामा जो छपाउने जो फोटोसहित राख्ने मान्छे हो त्यो भूगोलमा आएर हेरेर गरे होला, मैले बोल्न सुने होला। वास्तवमा यो कुरा तपाईँ पनि मिडियाकर्मी, तपाईँले गएर यो जनतासँग बुझेर मैले बोलेको ठाउँमा पत्ता लगाएर प्रमाण मात्रै ल्याएर आउनुहोस्। त्यसको लागि मैले के गर्नुपर्छ, 4 लाखको 8 लाख तिर्ने या यो ठाउँमा नबस्ने, यहाँबाट छाडेर जाने, कुन शर्त हुन्छ त्यो शर्त म पुरा गर्छु। किनकि म त्यसमा कुनै ठाउँमा समावेश छैन। म कम खालको मेटेरियल हाल्ने भन्नेमा पनि छैन, सबभन्दा राम्रो गराउने भन्ने मेरो भावना हो। राम्रो गराउने ठाउँमा मैले नराम्रो गराएर पैसा बचाएर खाने, मैले यत्रो दुःख गरेर गाई पालेँ, भैँसी पालेँ, बाख्रा पालेँ, दुनियाँभरको काम गरेर नपुगेर मैले त्यो गरेर कसरी गर्ला? त्यो कतिलाई विश्वास लाग्छ, ठिक छ, विश्वास लाग्नेलाई लाग्दैन भने त्यही किसिमले बोल्न पर्यो। म
अर्को कुरा त्यहाँ उपभोक्ता समिति छ अथवा निर्माण समिति अथवा के छ, त्यहाँ चाहिँ एउटा समिति बनाइएको छ होइन। त्यो समिति बनाउने सवालमा तपाईँहरूले आफ्नो फेभरका मात्रै आफ्नै पार्टीका चाहिँ मानिसहरूलाई मात्रै समेटेर गोप्य रूपमा बनाइयो, न भेला गरियो न केही गरियो, कुनै चिज जानकारी पनि गराइएन भन्ने आरोप पनि आएको छ नि।
होइन, त्यो गोप्य भेला गराउने त्यो मेरो काम होइन। मैले भेला गराएर समिति गठन गरिदिने मेरो काम होइन। वडा कार्यालयभित्र भएको हो। वडा कार्यालयभित्र तयार पारेर जानुभएको थियो भरत सरहरू। अब त्यो समिति बन्ने मान्छेहरू टोटल हुनुहुन्थ्यो। तपाईँको भेगीय हिसाबले ठाउँ ठाउँबाट जति ठाउँ राख्नु छ हाम्रो यो नाउलीतिरबाट, मङ्ग्रातिरबाट, कुकुरगारेबाट, अनि त्यसपछि लोरीबिनीतिरबाट यो ठाउँलाई समेटेर हामीले राखेका छौँ। यसमा तपाईँ उसमा बसिदिनु पऱ्यो रोबरमा भनिसकेपछि मैले रोबरमा बसेर मेरो काम थियो। जुन दिन हामी तल गाउँपालिकामा ऊ थियो नि के त्यो मलाई ठ्याक्कै लाग्यो, गाउँसभा थियो, म त्यतिखेरै गाउँसभातिर लागेँ। समिति गठन त्यहाँ तयारी हुने बसिराख्नु भएको थियो। म रोबरमा बस्दैकै हुँ। रोबरमा बस्न पाइन्न भने ठिक छ, त्यसको कारबाही भोगौँला। मैले रोबरमा बस्न पाइन्छ भने धेरै ठुला ठुला कार्यक्रममा मलाई डाकेर नेपाली काङ्ग्रेसको साथीहरूले पनि राखेका छन्, अनि नेकपाले पनि राखेका छन्। सबैको रोबरमा बस्न हुने, त्यस्तो रोबरमा बस्न नहुने कुनै ठाउँमा छ भने त्यसको सजायको भागीदारी होलामा। तर अरू मैले आफ्नो फेभरको मान्छे राख्ने मैले एउटा पनि प्रस्ताव ल्याएको होइन।
त्यहाँ सहमतिको कुरा पनि भयो, जस्तो जग्गा चाहिँ पासको कुरा पनि भइसकेको छ होइन, त्यो व्यक्तिको चाहिँ व्यक्तिले चाहिँ पास दिइसकेको कुरा छ। त्यस्तो खालको सम्झौता के छ तपाईँले हेर्नु भएको छ, त्यहाँ के सहमति भएको छ?
मैले कुनै सहमति हेरेको छैन।
त्यो जग्गा चाहिँ सित्तैमा दिएको भनेर दाबी गर्नुहुन्छ कि अथवा चाहिँ मलाई थाहा छैन भन्नेमा चाहिँ तपाईँ केमा चाहिँ
होइन, यस्तो फ्रीमा भन्ने कुरा पनि मेरो सामान्यमा फ्रीको कुरा भएको छैन। किनभने ओडाले निर्णय गरेर पठाएको छ, फ्रीमा भनेर उहाँ पास भएको छ। फ्रीमा भनेर उहाँले के भन्नु भन्दै हिँड्नु भएको छ भने 500 रुपियाँ भात खाएको छु, त्यो भात खाएको पैसा पनि फिर्ता गर्छु भन्दै हिँड्नु भएको छ भन्ने कुरा मलाई पनि फोन गरिसकेपछि होमाटा आइसकेपछि के भयो त मामा भनेर मैले एक कल फोन गरेँ।
भने चाहिँ कसले टेकम ओलीले भनेको जग्गा धनीले?
जग्गा धनीले मलाई 500 भात खुवाएको छन् क्यार, ठिकै त्यही 500 माग्छौ भने दिन्छु, मरियो गएर त मेरो भनेर मलाई फोन गर्नुभएको छ। त्योभन्दा बाँकी कुरा मसँग कुनै भएको छैन।
जब चाहिँ बाहिर एउटा खालको चाहिँ मिडियामा कुरा आयो, त्यसपछि भित्र चलखेलबाटै नै जग्गा किनबेच भएको छ र आन्तरिक सहमतिमै उनीहरूले चाहिँ पैसा दिने भएको छ भनिसकेपछि यो कुराको चाहिँ साक्षात्कार अथवा सत्य तथ्य के हो त्यो कुरा त तपाईँले बताइदिनु पर्ने हुन्छ नि त।
होइन, त्यसको सत्य त त्यो अब जुन ठाउँ जतिखेरसम्म मासु सत्य तथ्यमा किनबेचको कुरामा थिएँ म, तर त्यो पछाडिको त ओडाले प्रक्रिया मिलाएर गइसक्यो। त्यो पछाडि त मसँग कुनै सरकारै भएको
त्यति बेला किनबेच भन्ने कुरा थियो, किनबेच भन्ने कुरा भइसकेपछि यता फेरि सित्तैमा दिन्छु भनेर दाबी गर्नेहरूले भनिसकेपछि पछि चाहिँ सित्तैमा दिने भन्ने भयो कि खास के?
यताकोले दाबी गरेर विवाद गरेर मसँग विवाद उठाउँदै गर्दाखेरि ल ठिक छ, यिनीहरूले त सितैमा दिन तयार छन्, मेरै पक्षमा त लाग्यो, मैले दिन तयार छु भनेर भन्नुभयो भन्ने कुराभरि पछाडि मैले सुने। म
त्यो म पनि सित्तैमा दिन्छु भन्ने भयो।
त्यतिखेर हिँडिसकेँ। अनि हिँडिसकेपछि उहाँहरूले वडामा गएर सहमति गर्नुभयो, वडाबाटै सिफारिस लिएर पास गर्न जानुभयो। अनि त्यसमा हामी पनि गएको छैनौँ र त्यहाँ अध्यक्ष हुने मान्छे पनि जानुभएको छैन, न त्यहाँ अर्को शेरबहादुर ओली जानुभएको छ, ऊ स्वास्थ्यको नै प्रमुख गएको छ। गएर उहाँ पास गरेर ल्याइएको छ। पास गरेर ल्याइसकेपछि त्यहाँ समिति गठन भएर त्यहाँ सम्झौता गरेर काम पनि भएको छ। घरेलीसम्म खनाइएको छ। घरेली खनाउँदाखेरिसम्म म गएको छैन हेर्न,
त्यसो भए तपाईँको नलेजमा भएअनुसार पैसा तिर्ने सहमति किनबेचको सहमति भएकै छैन।
त्यो मसँग छैन। मैले कुनै ठाउँमा कागजी रूपमा पनि सही साँची भन्ने छ, यो दोष त्यसलाई लाग्छ जसले लेखाएको त्यसलाई, तर म त्यसमा छैन। त्यो प्रमाण मात्रै मैले सही गरेको प्रमाण मात्रै ल्याउनुहोस्, मैले के गर्नुपर्छ त्यसमा तयारी छु म।
खास सहमति के भएको छ भन्ने कुरा वडा अध्यक्ष बाहेक अरूलाई थाहा छैन।
वडा अध्यक्षलाई थाहा छ, यो वडा अध्यक्षसँगै भएर उहाँ जानुभएको छ, उहाँले पास गराउनु वडाको प्रक्रियाबाट नै पठाउनु भएको छ, यो हाम्रो प्रक्रियाबाट छैन। यो हामी तिनजना समितिको हामीलाई जो पठाइएको थियो त्योबाट हामीलाई थाहा छैन। कारबाहीको भागीदारी बन्छु, प्रमाण जुटाएर ल्याउनु पऱ्यो। मैले साँची बसेको र मैले यति पैसा दिन्छु भन्ने कुनै कागज छ भने ल्याउनु पऱ्यो र कमसल खालको मेटेरियल हाल्छु र यो बनाउँछु, यसबाट बचाउनुपर्छ भन्ने प्रत्यक्ष रूपमा ल्याउनु पऱ्यो। के गर्नुपर्छ यहाँको समाजले भनेको ठाउँमा मैले जे गर्न पनि तयार छु।
तपाईँले आरोप लगाइसकेपछि वडा अध्यक्षलाई त सोध्नु भएन, तपाईँ बिचमा छलफल त भयो होला, यो विषयमा तपाईँले वडा अध्यक्षलाई भन्नु भएन, उहाँको के छ मनसाय?
होइन, वडा अध्यक्षसँग कन्ट्याक्ट गरेँ मैले, होइन उहाँको मनसायमा उहाँलाई पनि, उहाँ पनि पीडित हुनुहुन्छ, उहाँले मैले प्रक्रिया अनुसार नै गरेको छु, अब त्यसमा प्रक्रियादेखि म चुकेको छैन भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यसपछि यस्तो आरोप लगाइसकेपछि हामीले एउटा विज्ञप्ति निकालौँ न त भन्ने कुरा मैले ल्याएँ प्रस्तावमा। अनि उहाँले फोन गर्छु भन्ने कुरा गर्नुभयो, फोन गर्नु भएन। नगरिसकेपछि उहाँहरूले अब बाँदरले आफ्नो पनि घर बनाउँदैन, अर्कालाई पनि बनाउन दिँदैन, यस्ता आरोपहरू लाग्छन्, अब नगरेको आरोप लाग्यो, यसमा हेर्दै जाऊँ न भन्ने कुरा गर्नुभयो। त्यो पछाडि हामीसँग कन्ट्याक्ट भएको छैन, भेट पनि भएको छैन।
प्रतिपक्ष काङ्ग्रेसहरूले के भनिरहेछन् भने उनीहरूले चाहिँ सत्तारूढ दल नेकपा लगायतका व्यक्तिहरूले चाहिँ आफ्नै पार्टीभित्रको चाहिँ उपभोक्ता समिति गठन गरे, आन्तरिक गोप्यमा सहमतिमा उनीहरूले के के गरे सबै गरे, उनीहरूले चाहिँ बाहिरको चाहिँ उपभोक्ता समिति पनि राख्न चाहेनन्। कमसेकम सर्वदलीय समिति बनाउनु पर्थ्यो अथवा अरू अरू उपभोक्ता समितिहरू पनि बनाउनु पर्थ्यो, मान्छेहरू राख्नु पर्थ्यो। तर उनीहरूले आफ्ना मान्छे मात्रै राखेर भित्रै भित्रै चाहिँ उनीहरूले मिलाए, मिलेमतोमा चाहिँ सेटिङमा मिलाएछन् भन्ने आरोप लगाइरहेछन्।
होइन, यो सोचमा के छ भने कालो जहिले कहिले कालो देखिन्छ, सेतो जहिले कहिले सेतो देखिन्छ। यो कुरा वास्तविक कुरा हो। राजनीतिक गर्ने क्रममा राम्रो कहिल्यै देख्दैन, भैँसीलाई गाई कहिल्यै देख्दैन। उनीहरूको सोचमा के छ भने यो एकदम ठोका साथ हो, जसलाई मैले कसैको केही चोर्दिनँ भने मलाई तपाईँलाई शङ्का हुन्न, म चोर्छु भने तपाईँ जति साधु भने तपाईँलाई म शङ्का गर्छु।
तर तपाईँलाई किन उनीहरूले मुछिरह होलान् जस्तो लाग्छ? खास यो घटनामा किन मुछ्छन् उनीहरूले तपाईँलाई?
यो मुछ्नको कारण एउटै मात्रै छ, यसलाई मुछ्ने भने प्रत्यक्ष स्पष्ट रूपमा आउँछ अनि हामीलाई सजिलो हुन्छ भने आफ्नो स्वार्थको लागि गरिरहेछन्। यो मैले बुझेको छु।
को होला नि यो गर्ने तपाईँलाई?
यो स्वार्थको लागि गर्ने जो मसँग विवाद छैन भन्छ त्यही हो। त्यसले यदि मलाई भन्यो भनेर कारबाही गर्न या कुनै प्रक्रिया प्रोसेसमा मुद्दा गर्न तयार छ भने नि यसको यहाँ पुष्टि यहाँ जनताको सामान्य बसेर मात्रै आएर गर्नुपर्छ, होइन भने यो आरोपमा मसँग फोन गरेका कुराहरू त्यहाँ कोड भएको छ। मान्छेको यो तान्ने प्रवृत्ति हो। यो तान्ने म आफ्नो व्यवसाय गर्ने मान्छे हुँ, एउटा परिस्थितिवश त्यसमा गएको हो। मैले कसैको उसमा के अरे राजनीतिमा दखल गर्न गएको होइन। यदि राजनीति गर्ने विचार भए मान्छेले मसँग कुरा गर्नु पर्थ्यो, तर मलाई ब्याकग्राउन्डमा पठाएर मेरो विजेत गरेर त्यसलाई फाइदा हुने काम गर्न खोजिरहेछ भन्ने कुरो मलाई लागिरहेछ। उहाँलाई के असर पर्यो? यो असर गोठीखोलाको मान्छेलाई पर्नु पर्यो, उनी जनता होइन 3 नम्बरका। यो असर घोप्टेवालको लागि पर्नु पर्थ्यो, उनी जनता होइनन्।
यो जग्गा प्रकरणमा तपाईँलाई चाहिँ अनावश्यक मुचियो भन्ने नै हो।
मलाई त अनावश्यक मुछ्या छ यसमा, किनभने आफ्नो प्रक्रियामा छन् सबै, वडा आफ्नै प्रक्रियामा छ, अनि त्यसपछि ऊ पत्रिका लेखाउने आफ्नै प्रक्रियामा छ, तर म आफ्नै व्यवसाय गरेको छु। एकछिन मात्रै जानमा यो आरोप लगाइया हो, यसमा मेरो कुनै हात छैन। यो कहाँसम्म सत्य कहाँसम्म गलत भन्ने त आउँदैछ। त्यो कोही मान्छे मर्या त छैनन्, सबै जिउँदा छन्। त्यो कसरी बचाएर दिने भन्ने पनि त्यही अध्यक्षले थाहा पाउला, अनि कसरी दिने नदिने भन्ने कागज लेख्ने पनि त्यही होला, अनि मैले सही गरे पनि होला। साँच्चै फलानाले सही गरे भन्ने होला, के सत्यता मान्छ यहाँका जनताले, जनता खेरौँला, अनि मैले सही गरे प्रमाणित होला, अनि त्यसपछि कम मेटेरियल हाल्ने भन्ने त्यहाँको सामान्य कुरा गरौँला, अनि त्यसपछि मात्रै प्रमाणित होला नि। त्यो कसैले पर्दा पछाडिबाट गरेर हुने छैन।
यो स्वास्थ्य चौकी निर्माण विषयमा केन्द्रको हिसाबले हेर्दाखेरि झाँगिरशाला नै उपयुक्त थिएन र के के थियो खास?
अब यो कुरामा झाँक्री सल्लाह उपयुक्त थियो, तर खोलाको हिसाब गर्ने अनि हरू दूरी नाप्नेहरूले पहिला मिलाएको कुराहरू यो कुरा मलाई थाहा छैन। यहाँसम्म ठिक हुन्छ भन्ने, कुकुरगारे डाँडादेखि चाख्ले बादल भन्ने यो वडाले मिलाएको दूरी हो, यो मैले नापेको दूरी होइन। मलाई त यहाँ जनतालाई सहज हुनलाई घोप्टेवाला बनाए पनि ठिक छ, जनतालाई सहज हुनलाई मरट बनाए पनि ठिक छ, नाउली बनाए पनि ठिक छ।
जस्तो वडा कार्यालय चाहिँ झाँगिरशाला भयो, अब स्वास्थ्य चौकी चाहिँ त्यहाँ हुन सकेन, नसक्ने।
हजुर,
जो तपाईँले जसले चाहिँ अहिले आरोप लगाइरहेछन् भन्नुहुन्छ नि, उहाँहरूले नै उहाँहरूकै पहलमा चाहिँ सायद त्यो वडा कार्यालय त्यहाँ आयो होला। त्यही आइसकेपछि पनि विवादले सुख पाएन भन्दा के हुन्छ यो?
त्यो त हो, उहाँहरूको पहलमा नै पहिला बर्थिङ सेन्टर त्यहाँ थियो, बर्थिङ सेन्टर भए ठाउँमा बनाउने भन्ने ल्याउनु भयो, त्यहाँ जग्गा दिने त्यो ठाउँमा आसपासमा दिने मान्छे भएन। अनि त्यहाँ पनि के गरियो भन्ने छ भने मलाई थाहा छैन फेरि त्यो कुरा। त्यो जग्गाको किता नम्बर एक ठाउँ भनेर एक ठाउँ दिने भन्ने छ, एक ठाउँ किता नम्बर सिकाएर एक ठाउँमा कुराकानी गरिरहेछ भन्ने छ, त्यो मलाई थाहा छैन। त्यो त अमिन ल्याएर त्यसपछि त्यो नक्सा ल्याएर हेरेर गर्नुपर्ने, अब के के थियो प्रक्रियामा त्यो मलाई थाहा छैन। प्रक्रिया नपुर्याएर गरेको थियो कि पुर्याएर गरेको थियो यो कुरा मलाई थाहा छैन। वास्तविक आरोप भने मलाई ल यो गर भनेर एउटा मौखिक ढङ्गले गर्ने र लास्टमा मलाई आउट गर्ने किसिमको प्रक्रिया भएको छ, त्यसमा आरोप पनि मलाई लाग्यो फेरि।
अन्तिममा केही भन्न चाहनुहुन्छ आरोप लगाउनेहरूलाई?
अन्तिममा उहाँहरूले अझै पनि यस्तै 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 राम्रो राम्रो काम गर्दै जानुहुन्छ, अलि राम्रो राम्रो फोटो हालिदिनुहुन्छ, त्यही भन्न चाहन्छु म। अलि राम्रो खालको फोटो लिएर मबाट राम्रो फोटो राखिदिने अनि अरू अरू भ्रष्टाचार गऱ्यो भनेर राखिदिएपछि ठिकै लाग्छ मलाई।
यस्तो मतलब तपाईँले नगरे भावनाले पीडाइका साथ भन्नुभयो हो कि तपाईँले एउटा कमेडी पाराले भन्नुभयो, खास के हो तपाईँको भाव चाहिँ?
होइन, पीडाको भाव त खुकुरीले हानेपछि चोट लाग्ने मान्छेलाई मात्रै थाहा हुन्छ, तर त्यो पनि अनावश्यक खुकुरीले हानेपछि, आवश्यक खुकुरीले हाने त पीडाको महसुसै हुन्न, किनभने म लडाइँमा थिएँ त्यतिखेर मलाई पीडा हुन्न। म कुनै लडाइँमा नै छैन अनि मलाई पीडा हुँदैन। पीडाको कारणले नै बोलेँ नि मैले, यो त पीडा छैन भने किन बोल्ने? यो आरोप लगाउने मान्छे पनि यही छन्, यही बसौँला, यही कुरा गरौँला। मलाई आरोप लगायो, मलाई बेकारमा यसले भन्यो, अर्कैले गर्यो भन्ने कुरा गर्छ भने तुरुन्तै आएर मसँग गर्नु पर्यो, यो सुल्झ्याउने काम गर्नु पर्यो, होइन भने पर्दा पछाडि जे पायो त्यही गर्न पाइँदैन।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको कार्यकाल शुभ रहोस्। आक्षेपहरू आउँछन् तर पनि यसको सामना गर्ने सामर्थ्य तपाईँसँग छ भन्नेमा हामी ढुक्क छौँ। काम गर्ने मान्छेलाई ठेस लाग्नु स्वाभाविक हुन्छ, कतै आक्षेप आउनु स्वाभाविक हुन्छ। सफल रहोस् भन्न चाहन्छु।
ठिक छ, तपाईँहरूलाई पनि धन्यवाद छ यहाँसम्म आइदिएमा। यो चिरफार गरिदिने यो मिडिया मार्फत तपाईँ पुऱ्याइदिने यहाँहरूलाई पनि स्वागत छ।